यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलापविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणकथामिमं। नारायणं नमस्कृत्यं नरो चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। अथ अष्टादशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछिको कुरा हो। श्री महादेवले जालन्धरसँग युद्ध गर्न लाग्नुभयो। वृन्दाको पतिव्रता धर्म विष्णुले नष्ट गरिसकेको हुनाले जालन्धर बलहीन हुँदै जान थाल्यो। यसरी जालन्धरलाई कमजोर हुँदै गएको थाहा पाएर अब त विष्णुले वृन्दाको सत्य डगाइसक्नुभएछ भन्ने बुझी आफ्ना हातमा रहेको त्रिशूलले जालन्धरलाई ताकेर प्रहार गर्नुभयो। त्रिशूलको वेदना खप्न नसकी जालन्धर तत्काल मरेर आफ्नो लोक अन्तपुरको चोक बीचमा ठूलो आवाज गरी ढल्यो। त्यो आवाज सुनेर वृन्दाले के को आवाज आयो भनी हेर्न जाँदा आफ्ना स्वामी जालन्धर मरेको देखिन्। यस्तो देखि अनेक तरहसँग विलाप गर्न लागिन्। हे स्वामी, यस्तो अवस्थामा मलाई एक्लै छोडी कहाँ जानुभयो? पापिष्ट विष्णुले छल गर्दा आज तपाईँको यो अवस्था भयो। तपाईँ बिना मेरो यो प्राण कसो गरी राखुला? तपाईँ जहाँ जानुभयो म पनि उहीँ जान्छु। यति भन्दै विलाप गर्दै केश भिजाई विष्णुको मुखमा हेरेर वृन्दाले भन्न लागिन्, हे विष्णु, तिमीले छल गर्दा आज मेरो स्वामीको यो अवस्था भयो। अब म तिमीलाई श्राप दिन्छु, तिमीले झार हुन परोस्, घाँस हुन परोस्, कल्पवृक्ष भइरहनु परोस्, ढुङ्गा भइरहनु परोस्, यति चार थोक तिमीलाई श्राप दिएँ। वृन्दाले विष्णुलाई यति श्राप दिई जालन्धरसँग सती गइन् र पतिको मृत्यु देहसँगै आफ्नो प्राण छोडिन्। हे अगस्त्य मुनि, पतिव्रताले श्राप गरेको हुनाले त्यो श्राप विष्णुले पनि टार्न सक्नु भएन। त्यसैले झार हुन परोस् भनेकोमा तुलसी हुन पर्यो, घाँस हुन परोस् भनेकोमा कुश हुन पर्यो, वृक्ष हुन परोस् भनेकोमा पिपलको रुख हुन पर्यो र ढुङ्गा हुन परोस् भनेकोमा शालिग्राम शिला भइरहनु पर्यो। त्यसैले हे अगस्त्य मुनि, पतिव्रता धर्म भनेको ठूलो धर्म हो, यसको महिमा वर्णन गरेर साध्य छैन। विष्णुले वृन्दाबाट श्राप पाएर श्री महादेवसँग गई सबै वृत्तान्त भन्नुभयो। त्यसपछि अब वृन्दाको श्राप मोक्ष गर्न जान्छु भनी बिदा भई तुलसी, कुश, पिपल, शालिग्राम भइरहनुभयो। विष्णु गएपछि श्री महादेव वृषभमाथि सवार भई ब्रह्मादि देवताहरू अघि पछि लगाई नाना वाद्य बजाई अप्सराहरूले नाच्दै गन्धर्वले गाउँदै पुष्पवृष्टि गर्दै ठूलो समारोहका साथ कैलाशमा प्रवेश गर्नुभयो र प्रथम गणले समेत भई शिव शक्ति स्वरूपले रहनुभयो। सबै देवताहरू पनि श्री महादेवसँग बिदा भई आफ्ना लोकमा गई परम आनन्दले रहे। हे अगस्त्य मुनि, यति स्वर्गका घटनाहरू वर्णन गरे। अब म पातालका कुरा पनि बताउँछु, तपाईँ एकाग्र भई सुन्नुहोस्। एक समयमा अश्वत्थामा ऋषि श्री पार्वतीका आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रतबारे प्रचार प्रसार गर्न रसातलमा पुगे। त्यो स्थान सयौं सूर्यका तेज जस्ता जाज्वल्यमान तेज भएका शेषनाग, तक्षक नाग, कर्कोटक नाग, पद्मनाग, शङ्खपाल नाग, कुलिक नाग, वरुण नागले शोभायमान भएको थियो। नागिनीहरू पनि हिरा, मोती, माणिक्य इत्यादिले अलङ्कृत भएका र उत्तम उत्तम वस्त्रहरू पहिरी ऊभन्दा उराम्री भई बसेका यस्तो पुरीमा अश्वत्थामा पुगे। अश्वत्थामाले शेषनागका घरमा गई भने, हे शेषनाग, श्री पार्वतीका आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्र छन्, तिनीहरूको उद्धार गर्न भनी आएको हुँ। यहाँ कोही दुखी छन् कि बताउनुहोस्। अश्वत्थामा ऋषिका कुरा सुनि शेषनागले भने, हे अश्वत्थामा ऋषि, यहाँ त्यस्ता दुखी त कोही छैनन्। बरु यहाँ भन्दा अलिक पर वनका नजिकमा शङ्खचूर्ण नाग, रत्नचूर्ण नाग, कृपादत्त नाग, धार्तराष्ट्र नागको घर छ। तिनका स्त्रीहरू दुःखमा छन्, त्यहाँ गई सोध। शेषनागको वचन सुनि अश्वत्थामा ऋषि त्यहाँबाट उठेर नागिनीहरू भएका ठाउँमा गए। त्यहाँ शङ्खचूर्ण नागकी स्त्री हिरावती, रत्नचूर्ण नागकी स्त्री रत्नवती, कृपादत्त नागकी स्त्री मृगावती आदि थिए। त्यस स्थानमा नाग र नागिनीहरू ठूलो प्रीतिले रहँदा पनि अत्यन्त दुःख पाएका थिए। उनीहरूका श्रीमान धन सम्पत्ति कमाउनका लागि परदेश गएका थिए। उनीहरू घर छोडी गएको पनि 12 वर्ष बितेको थियो। नागहरूले नागिनीहरूको र नागिनीहरूले नागहरूको खबर पाउन सकेका थिएनन्। त्यस्तोमा अश्वत्थामा ऋषिले यस्ता दुःखको समुद्रमा डुबिरहेका नाग नागिनीहरूलाई खोज्दै गए। अश्वत्थामा वनमा हो हल्ला गर्दै जाँदा नागिनीहरूले सुनेर को हल्ला गर्छ भनी गुफाबाट बाहिर निस्किएर हेरे। उनीहरूले अश्वत्थामा ऋषिलाई देखेपछि हो हल्ला गर्दै आउनुको कारण सोधे, हे अश्वत्थामा ऋषि, आज हाम्रा घरमा के कामले आउनुभयो? अश्वत्थामा ऋषिले उत्तर दिए, हे नागिनी हो, पार्वतीका आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्र छन्, जसका पुरुष छैनन्, जसका स्त्री छैनन्, तिनीहरूलाई उद्धार गर्न भनी आए। अश्वत्थामाले भनेको वचन सुनि नागिनीहरूले मनमा आनन्द मानी आसनमा बसाई भन्न लागे, हे ऋषिश्वर, हामी दुखी पनि छौँ, दरिद्र पनि छौँ, पापी पनि छौँ, सन्तति पनि छैनन्। नागिनीहरूले आफ्ना पुरुष पनि छैनन् भन्दै अन्तर्वेदना कहे। नागहरू परदेश गएको र आफूहरूले दुःख पाएको कुरा पनि सुनाए। ती नागिनीहरूका कुरा सुनि अश्वत्थामा ऋषिले भने, हे नागिनी हो, तिमीहरू एक चित्त भई सुन, तिमीहरूको दुःख नाश गर्ने व्रतको सम्पूर्ण विधि बताउँदछु। यति भनेर श्री अश्वत्थामा ऋषिले सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउनका लागि श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको प्रसङ्ग सविस्तार बताए। साथै त्यसको व्रत विधि पनि बताउन लागे। पौष शुक्ल पूर्णिमाको दिनदेखि स्नान गरी पवित्र भई एक भक्त रही एक चित्त गरी आफूले चिताएको काममा सिद्धि हवस् भनी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु, पूर्ण चन्द्रमाको निम्ति बत्ती बाल्नु र श्री स्वस्थानी परमेश्वरीको नित्य कथा सुन्नु। जब माघ शुक्ल पूर्णिमाको दिन आउँछ अनि 108 रोटी, 108 अक्षता, 108 जनै, 108 पान, 108 कुटका सुपारी, 108 नाना जातका फलफुल सगुन समेत नाना उपचार तयार गराउनु अनि तामाको थालीमा ओमकार लेखी गंगा जलले स्नान गराउनु, श्रीखण्ड, चन्दन, रक्त चन्दन, सिन्दुर, फुल, धूप, दीप, नैवेद्य, वस्त्र भेटी चढाउनु, अर्घ दिनु, ध्यान जप गर्नु अनि प्रसाद झिक्नु र अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञ सूत्र, 8 पान, 8 कुटका सुपारी अनि सगुन समेत आफ्ना पतिलाई दिनु। पति नभए छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन कामनाले आफूले व्रत गरेको हो सो मेरो कामना सिद्धि होस् भनी गङ्गाजीमा लगी बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु, राति जागराम बस्नु। यस्तो व्रत गर्यो भने तिमीहरूको दुःख नाश होला, नागहरू पनि आइपुग्लान्। यति अश्वत्थामा ऋषिले भनेको सुनि नागिनीहरू धेरै खुसी भई भन्न लागे, हे अश्वत्थामा ऋषि, हामी स्त्री जातिहरूलाई यस्तो ज्ञान कहाँ होला? तपाईँ आफै बसी यो व्रत सम्पन्न गराइदिनुहोस्। यति नागिनीहरूले अश्वत्थामालाई भनेर घरमा लिएर गए अनि श्रद्धापूर्वक भोजन गराइराखे। त्यहाँपछि जब पौष शुक्ल पूर्णिमाको दिन आयो तब अश्वत्थामा ऋषिले नागिनीहरूलाई विधिपूर्वक व्रत आरम्भ गराए। महिना दिन भएपछि माघ शुक्ल पूर्णिमाका दिन पूजा सकेपछि अश्वत्थामा ऋषिले भने, हे नागिनी हो, अब अर्घ दिएर ध्यान जप स्तोत्र पाठ गर। अश्वत्थामाले भनेपछि नागिनीहरूले अर्घ दिए अञ्जलिवादी प्रार्थना गर्दै भने, हे ईश्वरी, हामी पापिनीहरूको पूजादेखि प्रसन्न भई यस दुःखलाई समुद्रदेखि पार लगाउनुहोस्। त्यसै बेला अकस्मात पूर्व दिशाबाट 1000 सूर्यका जस्तो तेज भएकी श्री स्वस्थानी परमेश्वरी प्रकट भएर आज्ञा गर्नुभयो, हे भक्तजन हो, तिमीहरूको भक्तिदेखि म सन्तुष्ट भएँ, वरदान माग। ईश्वरीले आज्ञा गरेको सुनि नागिनीहरूले बिन्ती गरे, हे ईश्वरी, हाम्रो दुःख नाश होस्, हाम्रा स्वामी नागहरू चाँडै आइपुगुन्। नागिनीहरूले पतिहरू आउलान् भनेपछि श्री स्वस्थानी परमेश्वरीले तथास्तु भनी वरदान दिएर अन्तर्ध्यान हुनुभयो। संयोगवश नागिनीहरूले प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले नागहरू आइपुगे। व्रतको यस्तो शक्ति देखेर नागिनीहरूले मनमा अति आनन्द मानी धन्य धन्य श्री स्वस्थानी परमेश्वरी भन्दै प्रसादका 8 अक्षता, 8 रोटी, 8 बेली पुष्प, 8 यज्ञ सूत्र, 8 पान, 8 कुटका सुपारी सगुन समेत आफ्ना आफ्ना स्वामीलाई दिएर प्रणाम गरे। नागिनीहरूले खुसी भएर अश्वत्थामा ऋषिलाई श्रद्धापूर्वक दक्षिणादि भोजन गराए।
त्यसपछि अश्वत्थामा ऋषि नाग र नागिनीहरूसित विदा भए। नाग र नागिनीहरू पनि आफ्ना आफ्ना आश्रममा गई त्यस दिनदेखि धेरै सम्पत्ति पाई परम आनन्दले रहे। इति श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां जालन्धरवधो नाम एवं नागिनी श्री स्वस्थानी व्रतकथा कृतं नाम अष्टादशोऽध्यायः। सबैजना भक्तहरूले हातमा पुष्पाञ्जली लिनुहोस्। अथ पुष्पाञ्जलि उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमन् दीनकर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्णः। काले वर्षन्तु पर्जन्या पृथिवी सस्यशालिनी देशोऽयं क्षवरहितो ब्रह्मणा सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वतीं भगवती निःशेषजाड्यापहाम्। ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्।
ज्वलल्ललाटपट्टपावके किशोरचन्द्रशेखरे रतिः प्रतिक्षणं मम।